नमस्ते नमस्ते नमस्ते। सन्तोष अम्बुले राई युट्युब च्यानलमा तपाईहरू सम्पूर्णलाई हार्दिक नमस्ते। र आज तपाईहरूलाई फेरि देखाउन गइरहेको छु है। विशेष गरेर अब मेरो युट्युब च्यानलमा चाहिँ अब मेरो चाहिँ विशेष मैले अब पाखरीबासे कालो बङ्गुरलाई फोकस गरेर हैन तपाईहरू माझ चाहिँ एउटा सम्प्रेषण गर्ने हैन, यसको बारेमा चाहिँ जानकारी गराउने मैले चाहिँ एउटा उद्देश्यले मैले यो युट्युब च्यानल मार्फतबाट मैले गरेको व्यवसाय हैन दैनिक अपलोड गर्ने गरेको छु हैन। अब विशेष गरेर भनेको तपाईको अब पहाडी क्षेत्रमा चाहिँ भनेको एकदम विशेष गरेर यसको राम्रो व्यवसाय गर्न सकिन्छ। मैले पनि अब विगत 5-6 वर्षदेखि यही पाखरीबासे कालो बङ्गुरको चाहिँ व्यवसाय गर्दै आएको हैन। र अब यसको मासु पनि लोकल जस्तै मिठो हुने हैन, तपाईको एकदम मिठो हुने, अनि त्यहाँबाट पालकलाई पनि एकदम सजिलो हरियो झारपात हैन, तपाईको इस्कुस, फर्सी, कुपिन्डो यस्ता कच्चा पदार्थहरू खुवाएर चाहिँ भनेको तपाईको सजिलो तरिकाले पाल्न सकिने हैन, कम खर्चमा। अब अनिवार्य यसलाई फिडदाना खुवाउनुपर्छ भन्ने छैन हैन। फिडदाना केही कम मात्रामा मिक्स गरेर तपाईको चिउराको चोकर, ब्रन हैन, गहुँको चोकर, मकैको पिठो, त्यसमा हल्का केही पर्सेन्ट चाहिँ फिडदाना हालेर मिक्स गरेर अनि झारपातहरू खुवाएर चाहिँ भनेको यसको व्यवसाय सजिलो तरिकाले गर्न सकिन्छ साथीहरू। र विशेष गरेर अब धेरै साथीहरूले सोध्नुहुन्छ हैन, अब यसको खास फरक के हो त लोकल र पाखरीबासेमा भन्नुहुन्छ। अब यो अगाडिको भिडियोहरूमा पनि मैले तपाईहरूलाई धेरै जानकारी गराइसकेको छु। अब यसको फरक भनेको तपाईको लोकल भनेको अब सानो हुन्छ, वेट आउँदैन हैन। अब यिनीहरूको चाहिँ भनेको बढाइ हैन, ग्रो हुने अब तरिका भनेको हाइब्रिड जस्तै हुन्छ। र विशेष गरेर अब यसको ब्रिड पनि तपाईको हाइब्रिड विभिन्न प्रजातिका हाइब्रिड बङ्गुरहरूलाई एउटा प्रविधिबाट चाहिँ भनेको उहाँहरूले कालोबाट निकाल्नु भएको र यो हाइब्रिड जस्तै हुन्छ हैन। तर पनि अब यो यहीँ जन्मिएको, यहीँ अब प्रविधिद्वारा चाहिँ निकालिएको र यही पहाडी भूभागमा चाहिँ पाल्न सजिलो, चिसो पनि यिनीहरूले चाहिँ एडजस्ट गर्न सक्ने, सजिलै तरिकाले चिसोलाई पनि यिनीहरूले पचाउन सक्ने। अनि त्यहाँबाट तपाईँको हरियो झारपातलाई चाहिँ तपाईँको ब्रनहरूमा खोले बनाएर खुवाउन सकिने हैन। फिडदाना नै खुवाउनुपर्छ भन्ने अनिवार्य नहुने। तपाईँको हाइब्रिड बङ्गुरहरू चाहिँ भनेको अलिकति न्यानो ठाउँ नै खोज्ने, गर्मी ठाउँ नै सुट गर्ने हैन। र उनीहरूलाई चाहिँ अब तपाईँले अनिवार्य तपाईँको चोकरहरूमा पनि फिडदाना अनिवार्य मिसाएर खुवाउनु पर्ने हुन्छ। र तिनीहरूलाई चाहिँ पहाडी भूभागको चाहिँ चिसो ठाउँमा चाहिँ भनेको पटक्कै हुँदैन हैन। त्यो चाहिँ अब हामीले पनि अब वरिपरिका अब केही साथीहरूले पनि पाल्नु भएको र त्यसको रिजल्ट चाहिँ राम्रो नभएको, मर्ने, नमरे पनि नबढ्ने हैन। अनि तपाईँको अब यिनीहरूलाई जस्तो खोले बनाएर साग सिस्नोहरूसँग ब्रनहरू उसिनेर खुवाउँदाखेरि अब त्यसरी नसग्लिने, तिनीहरूलाई अनिवार्य फुक्का चारो फिडदानै खुवाउनु पर्ने हेर्नुहोस्। तर यो चाहिँ भनेको तपाईँले सक्नुहुन्छ भने फिडदाना हैन चोकर भुसहरूसँग तपाईँको चिउराको ढुटोहरूसँग खुवाउँदा पनि उत्तिकै आउने। र यिनीहरूलाई भनेको तपाईँको झारपातहरू हैन, इस्कुस फर्सीहरू अब यस्ता चिजहरूसँग चाहिँ तपाईँको खोले बनाएर खुवाउँदा पनि उत्तिकै आउने। साग सिस्नो तपाईँले जे युज गर्दा पनि हुन्छ यिनीहरूलाई चारोको रूपमा हैन, त्यस्तो खालको बङ्गुर हो। तर विशेष गरेर म चाहिँ के भन्छु भनेदेखि तपाईँहरूलाई यसको व्यवसाय गर्दै गर्दाखेरि तपाईँहरूले झारपातहरू जुन इस्कुस फर्सी कुपिन्डोहरू छ मसिनो काटेर त्यसलाई चाहिँ तपाईँको चोकर, गहुँको चोकर, मकैको पिठो हैन सबै मिक्स गरेर ब्रनहरू हैन, चिउराको ढुटो अनि फिडदाना कम मात्रामा हैन, जस्तो लगभग 5-10% भनौँ न, तपाईँले चाहिँ 10 किलो अरू चोकर, गहुँ, मकै पिठो हैन, चिउराको ढुटो 10 किलोमा चाहिँ भनेको लगभग 2 किलो जति फिडदाना मिक्स गरेर अनि त्यसमा मसिनो झारपात काटेर एउटा ठुलो भाँडामा मोलेर तपाईँले यस्तो डुँडहरूमा हालिदिनु भयो भने मजाले खान्छ हैन, अनि मजाले आउँछ।
तपाईँहरूले चाहिँ यसरी पाल्न सक्नुहुन्छ। र फिड दाना तपाईँहरूकोमा अब पाउँदैन, टाढा छ होइन, एउटा पहाडी भूभागमा त्यति नपाउन पनि सक्छ होइन, त्यो भएर तपाईँले फिड दानै खुवाउनुपर्छ भन्ने पनि छैन। अन्य चिजहरूलाई राम्रोसँगले पकाएर खुवाउनु भयो भने पनि एकदम राम्रो हुन्छ। र जाँड रक्सी बनाएर होइन, त्यसको छोक्रा कर्ड भन्छ, त्यो कर्डहरूसँग चाहिँ तपाईँले चोकरहरू घोलेर खुवाउँदा पनि एकदम राम्रोसँग आउने। र एउटा चाहिँ अब यसको टेक्निक त विशेष गरेर तपाईँले अब तपाईँ अलिकति अब बजारको छेउछाउ हुनुहुन्छ भनेदेखि जाँड रक्सी अनिवार्य पार्नुहोस् जाँडहरू, अनि रक्सी तपाईँ ठेक्कामा दिनुहोस् होइन। र त्यो रक्सी पकाएर निस्केका कर्डहरू चाहिँ जाँडको छोक्राहरू चाहिँ चोकर भुसहरूसँग घोलेर मजाले हालिदिन सक्नुहुन्छ है साथीहरू। अनि यसरी मजाले आउँछ। मैले अहिले त्यही गरेको छु होइन। तपाईँको यो लगभग 20 पिस बङ्गुरहरूलाई चाहिँ अहिले लगभग 2 बान रक्सी पकाइयो भने एक बानमा मजाले हल्का पानी हालेर होइन, त्यहाँबाट चोकर भुसहरू घोलेर एक छाकको दिनुहुन्छ र बेलुका एक छाक, प्रत्येक एक बानको एक छाक हुन्छ, घोलेर खुवाउँदा मजाले खान्छन् पनि होइन। त्यसरी चाहिँ तपाईँहरूले गर्नुभयो भने उता तपाईँको रक्सीबाट पनि आम्दानी भयो होइन, तपाईँको यतातिर मजाले छोक्राहरू यिनीहरूलाई चारो हुन्छ है। यसरी चाहिँ पाल्नु होला होइन। अब विशेष गरेर मैले अगाडिको भिडियोहरूमा भन्छु होइन, चारोको प्लान भन्छु होइन। चारोको चाहिँ एकदम प्लान बनाउनुपर्छ तपाईँले कसरी हुन्छ होइन। तपाईँको वरिपरि आफ्नो जग्गापातहरू हुन्छ, बोट बिरुवा सुकेका हुन्छन् होइन, रुखहरू बाँसहरू होइन, त्यस्ता दाउराहरूले जाँड रक्सी पकाएर तपाईँहरूले यिनीहरूलाई चाहिँ मजाले पाल्न सक्नुहुन्छ एकदम सजिलो तरिकाले है साथीहरू। त्यसरी अनि सागसब्जी लगाउनुहुन्छ, राम्रो सागसब्जीहरू बजारमा बेच्नुहुन्छ होइन। अनि त्यहाँबाट तपाईँको बजारमा बेच्न अयोग्य सागसब्जीहरू चाहिँ सबै यिनीहरूको लागि चारोको रूपमा हामीले प्रयोग गर्न सक्छौँ। त्यसरी चाहिँ हामीले चारोहरूको व्यवस्थापन गर्नुपर्ने हुन्छ होइन। नभए तपाईँले शुद्ध बङ्गुर पालन गरेर अब तपाईँले सरसफाइ गर्ने, चारो दिने बिहान बेलुका अनि बसिराख्ने गर्नुभयो भने त एकदम गाह्रो हुन्छ होइन। तपाईँलाई दैनिक रूपमा अब यिनीहरू क्यास खाने चिज हो, त्यो भएर तपाईँले दैनिक यिनीहरूले खाने चिज चाहिँ तपाईँसँग त्यो स्रोत हुनु पर्यो, आउने स्रोत हुनु पर्यो। त्यो गर्दाखेरि चाहिँ तपाईँको बङ्गुर व्यवसायबाट एकदम मुनाफा धेरै लिन सक्नुहुन्छ। तपाईँले यिनीहरूलाई दाना खुवाएको पैसा पनि बढेर जान्छ होइन, र यिनीबाट आउने मुनाफा त छँदैछ। र अर्को कुरा भनेको अब तपाईँले 10-15वटा कटिङको लागि 15-20वटा हाल्ने योजना गर्नुहुन्छ, ती पाठाहरू बाहिरबाट किनेर ल्याउनुहुन्छ, किन्दाखेरि तपाईँको अलरेडी पाठामा लगानी आउँछ। त्यो भएर 2-3वटा माउहरू होइन तपाईँले छनौट गरेर राम्रो माउहरू तपाईँले आफै पाल्नुहोस् र त्यो माउबाट निस्किएको पाठाहरू एक बेतको पाठाहरू सबै कटिङको लागि हालिदिनुहोस् र दोस्रो बेत ब्याउनेहरू पाठा पाठी तपाईँले बेच्नुहोस्। बेचेर यिनीहरूलाई चारो पेल्न सक्नुहुन्छ। तपाईँ ऋणमा पर्नु भएन, तपाईँले त्यही आम्दानी माउबाट निस्केको पाठाहरूलाई नै कटिङमा हालेर अनि अर्को पाठाहरूलाई बेचेर यिनीहरूलाई भनेको कटिङ मासुको लागि तपाईँले निकाल्न सक्नुहुन्छ। त्यसरी सर्कल गर्दाखेरि पनि तपाईँको अब त्यति ठुलो नहोला, तर पनि तपाईँले आफैले पालेको चिजहरूबाट सर्कल गरेर गर्दाखेरि एकचोटिमा 15-20वटा निकाल्दाखेरि तपाईँले केही नभए पनि 6-7 लाख समथिङ, 7.75 लाख जति त तपाईँको 20वटा बङ्गुर 80-85 किलोको रेसियोमा निकाल्नुभयो भने मजाले 7-8 महिनामा तपाईँले लिन सक्नुहुन्छ होइन। माउबाट आउने फाइदाहरू छँदैछ होइन। त्यसरी चाहिँ सर्कल गरेर तपाईँको मजाले गर्न सक्नुहुन्छ। जस्तो 3वटा माउ पाल्नुभयो भने तपाईँले ठक्क पहिलोचोटिको 3वटा माउको अब त्यो चाहिँ मिलाएर भाले हाल्नु, सँगसँगै उत्पादन गराउने गरी पहिलाको भिडियोमा मैले भनेको छु होइन। 3वटा माउले केही नभए पनि कम्तीमा पनि 30वटा पाठा सक्सेस हुन्छ। 30वटा पाठा सक्सेस हुँदाखेरि तपाईँले 30वटा पाठालाई मासुको लागि हाल्नुभयो भने अनि त्यहाँबाट फेरि त्यो 3वटा माउ ब्याउने हुन्छ होइन। 114 दिनमा भाले लागेको 114 दिनमा ब्याउँछ र 45 दिनपछि तपाईँले बेच्न सक्नुहुन्छ, जन्मेको 45 दिनपछि। भनेको लगभग तपाईँको 4 महिना, 5 महिना, 5.5 महिनामा टक्क तपाईँले हालेको बङ्गुरहरूले चारो दनादन खाने हुन्छ। तपाईँलाई त्यति बेला पैसा आवश्यक पर्छ, ठ्याक्कै त्यो पाठा बेचेर तपाईँले यिनीहरूलाई दाना पानी धानेर ठ्याक्कै 2 महिनापछि तपाईँले निकाल्न सक्नुहुन्छ। फेरि तपाईँको माउ लगभग त्यति बेला ब्याइसकेको हुन्छ। अनि तपाईँले ठ्याक्कै यो निकाल्नुहुन्छ, फेरि त्यसको पाठा हाल्ने हो। फेरि तपाईँको 15 महिनामा 3 चोटि ब्याउँछ, एकचोटिको दुईचोटिको कटिङ, बिचको भनेको चाहिँ तपाईँले यिनीहरूलाई नै दाना पानी पेल्नको लागि पाठा बेच्न सक्नुहुन्छ है साथीहरू। त्यसरी चाहिँ तपाईँहरूले राम्रोसँग मुनाफा लिनुहुन्छ। अझ पाल्नु सक्नुभयो भने 5वटा 6वटा माउ पाल्नुभयो भने पाठा पनि प्रशस्त बेच्न सक्नुहुन्छ र तपाईँले मासुको लागि पनि 25-30वटा मजाले बेच्न सक्नुहुन्छ। यो चाहिँ भनेको अब ठुलो भल्युममा नगएर एउटा व्यावसायिक तर एउटा मज्यौला व्यवसाय जस्तो हुन्छ, राम्रो इन्कम हुन्छ। वार्षिक तपाईँले भनेको 15-20 लाख रुपियाँ चाहिँ थाप्नुहुन्छ त्यसरी पाठा प्लस कटिङबाट। हेर्नुहोस् ल, यस्तो छ साथीहरू। अब यो मजाले आइसक्यो होइन, हेर्नु अगाडिको भिडियोहरू पनि होइन। अब चाहिँ यो पानी परिराखेको अवस्था हुनाले यो अलिकति त्यो कटहरूको त्यो जाँडको छोक्रासँग चाहिँ मैले चोकरहरू घोलेर दिएकोले हेर्नु एक अर्कालाई चाहिँ यसो धकेल धकाल गर्ने, अनि यो अलिकति यस्तो हेर्दाखेरि है ऊ देखिरहेछ, तर मजाको छ पाठाको, एकदम दामी। अब यिनीहरूलाई पाठा भन्न मिल्दैन, छड्का होइन। यसरी चाहिँ मजाले अब लगभग 1 महिनापछि त यिनीहरू हेर्ने लायकको हुन्छ कि। अब यसरी मस्त सुत्दिन्छ। ल हेर्नुहोस् यसरी। अब अहिले यो गर्मी भएको कारणले यिनीहरूलाई चाहिँ भनेको आनन्द छ यो सिमेन्टेटोमा। अब यहाँ चाहिँ अब यो साइडमा भनेको मैले यस्तो यो तपाईँको त्यो मैले चाहिँ जुन बार लगाएको छु त्यस्तै काठ मागिरहेको छु काठ मिलमा होइन। यो 6000मा एक ट्र्याक्टर आउँछ, एक ट्र्याक्टरले यस्तो खोरहरू बेरल लगाउनलाई मजाले दिन्छ। र यसरी भुइँमा अब यो सिमेन्टेड तपाईँको कार्तिकबाट अलिकति चिसो बढ्छ होइन, त्यसको लागि चाहिँ मैले यहाँ काठ मगाएको, यहाँ टाँट्नु हालिदिन्छु वार पार यो कुना साइडमा। अनि उता चाहिँ यो खाँबादेखि उता खाली हुन्छ होइन, त्यता खाने यता उता गर्ने होइन, दिसा पिसा गर्ने हुन्छ त्यो साइडमा। सर्र पानी हालिदियो, यता टाँट भनेको सुक्खा हुन्छ, मजाले बस्छ, चिसो लाग्दैन। चिसो यो सिमेन्टेड चिसोले एकदम चिसो सिजनमा चाहिँ सुँगुर बङ्गुर फस्टाउँदैन, चिसोले गर्दाखेरि जुका लाग्ने हुन्छ होइन, आनन्दसँग सुत्न पाउँदैन, चिसो जाडो हुन्छ होइन। त्यो भएर त्यो म देखाउने छु तपाईँहरूलाई। अब यो लगभग 5 महिनामा चाहिँ यो बेच्ने हुन्छ साथीहरू। अब तपाईँको कति बनाउने होइन, यिनीहरूको म्याक्सिमम् भनेको अब यिनीहरूले 100, 110, 15 किलो वेट गेन गर्छ। तर भनेको तपाईँको लगभग 6 देखि 7 महिनामा भनेको चाहिँ 85-90, कुनै कुनै राम्रो आयो भने 100 पनि क्रस गर्छ। 9 महिनासम्म राख्दा चाहिँ 100 डेफिनेटली क्रस गर्छ साथीहरू। तर तपाईँको खर्च पनि आउँछ। अब टक्क त्यो चाहिँ कस्तो भनेदेखि अब तपाईँको उत्पादन पाठाहरूको मुभमेन्ट हेरेर 7 महिना चाहिँ तपाईँले पाल्नै पर्छ। 7 महिना पाल्दाखेरि मासु खान पनि एकदम टेस्टी होइन, ठिक्क हुन्छ होइन, कलिलो पनि अब मासु पिचिक पिचिक हुन्छ होइन। तपाईँको चाहिँ ठ्याक्कै 7 महिनादेखि उता 9 महिनासम्म, 9 महिनासम्म पाल्ने कि 7 महिनासम्म पाल्ने, त्यो चाहिँ तपाईँले प्लान गरेर अब तपाईँको पाठाहरू निस्किहाल्यो, माउबाट छुटाउनु पर्ने अवस्था भयो भने 7 महिनामा बेचेर अनि फेरि पाठाहरू हाल्न सक्नुहुन्छ। त्यसरी चाहिँ गर्ने है साथीहरू। अब तपाईँले चारो धान्न सक्नुभयो भने अब निस्किने पाठा अब यिनीहरू यता भइहाल्यो, अर्को खोरमा फेरि तपाईँले हाल्न सक्नुहुन्छ। त्यसो गर्दाखेरि तपाईँले वार्षिक भनेको दुई लट मजाले बेच्न सक्नुहुन्छ। यो चाहिँ सामान्य होइन, एउटा सिम्पल को व्यवसाय हुन्छ। अब त्यसरी हाम्रो सयौँ होइन 200-300वटा भनेको एकदम गाह्रो हुन्छ है। ठुलो भल्युममा बङ्गुरमा नजानुहोस्। तपाईँले भनेको लटको भनेको 20-25 20-25वटा बङ्गुर कटिङको निकाल्न सक्नुभयो भने तपाईँलाई कहीँ जानै पर्दैन। त्यति चाहिँ चारोको प्लान बनाएर तपाईँले चारो धान्न सक्नुभयो र त्यति क्षमता राख्नुभयो भने वार्षिक तपाईँले 40 देखि 45वटा बङ्गुर कटिङको निकाल्ने योजना मात्रै बनाउनुहोस् होइन। मजाले तपाईँलाई तपाईँको जीविकोपार्जन चल्छ र ब्यालेन्स पनि हुन्छ होइन। अब कति कुरा त अब तपाईँ हाम्रो चाहिँ के हुन्छ भनेदेखि ब्यालेन्स भन्ने मेन भनेको तपाईँको व्यवहार कस्तो छ होइन, तपाईँको अलरेडी लोनहरू छ होइन, तपाईँको ऋण छ भनेदेखि त अब त्यो तिर्नु पर्यो होइन, केही समय लाग्छ। तपाईँ एकदम तपाईँसँग ऋण छैन, क्लियर हुनुहुन्छ, तपाईँ आफ्नो पुँजीबाट चल्नु भएको छ भने तपाईँले राम्रो मुनाफा वार्षिक भनेको 40-45वटा बङ्गुर निकाल्दा सबै कटाउँदाखेरि पनि तपाईँले 12-14 लाख रुपियाँ चाहिँ सेभिङ गर्न सक्नुहुन्छ। अनि अब यो बङ्गुरबाट भयो, अब तपाईँको बङ्गुरको मलमूत्रहरू निस्किन्छ, तपाईँले भनेको आफ्नो खेतबारीमा युज गरेर होइन, अब त्यहाँको भूगोल अथवा वातावरणीय हिसाब किताब, अब त्यहाँको वातावरणीय ऊहरू बुझेर के फलफुल सागसब्जी लाग्छ यसको मलमूत्र युज गरेर तपाईँले त्यहाँबाट पनि त आम्दानी निकाल्न सक्नुहुन्छ होइन। तपाईँले त्यहाँबाट निकालेको आम्दानी यिनीहरूलाई दाना पानी खुवाउन हुन्छ, तपाईँको जीविकोपार्जन चल्छ होइन। त्यसो गर्दाखेरि तपाईँलाई झन् राम्रो हुन्छ है साथीहरू। अनि बारे तपाईँ बङ्गुर व्यवसाय गर्नुहुन्छ भनेदेखि सागसब्जी साइडमा फलफुलहरूको चाहिँ तपाईँको त्यो पनि हुनु पर्यो साथीहरू। शुद्ध बङ्गुर मात्रै पाल्नुहुन्छ भनेदेखि एकदम गाह्रो हुन्छ है। यसको मलमूत्रहरू यहाँबाट निस्किने उहरूलाई चाहिँ एकदम युजमा ल्याउनु पर्यो र तपाईँले अर्को जहिले पनि तपाईँको ए र बी प्लान होइन, अब यो ए भयो, अब तपाईँको मेन यो भयो, अर्को सेकेन्ड के त भन्ने कुराहरू पनि तपाईँले गर्नु पर्यो। ल साथीहरू, आजलाई यति नै है। मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला है, कन्जुसाइ नगरिदिनु होला है। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला साथीहरू है। आजलाई बिदा लिएँ, हस् त भोलि फेरि म यस्तै सामग्री लिएर आउनेछु ल साथीहरू है। तपाईँहरूको दिन शुभ रहोस्।